सिर्जनाजी, यहाँलाई फुर्सद नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ चाहिँ कतिको फुर्सदमा हुनुहुन्छ अचेल?
म त फुर्सदमै छु यतिखेर त।
आहा, तपाईँ अभिनीत फिल्म आउँदैछ धुमदुई, कस्तो खालको ट्रेलर गीत सङ्गीतबाट रेस्पोन्स पाइरहनु भएको छ?
हजुर। राम्रो रेस्पोन्स पाइरहेको छु। ट्रेलर, गीत सङ्गीत दर्शकहरूले राम्रै रेस्पोन्स दिइरहनु भएको छ अहिलेसम्म चाहिँ।
आहा, सिर्जना भट्टराई कुन उद्देश्य बोकेर फिल्म लाइनमा आएको मान्छे हो खास?
उद्देश्य यही भन्ने त छैन, जे होस् होइन, इन्ट्रेस्ट थियो, म पनि मुभी गरौँ भन्ने, अब गरेँ, त्यही हो।
भनेपछि रहर मात्रै पुरा गर्न आउनुभयो?
र अब हेरौँ, मुभी चलेपछि चाहिँ अडियन्सहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ होइन, मन पराउनुहुन्छ हुन्न, अनि त्यसपछि चाहिँ के गर्ने भन्ने सोच्छु।
तपाईँलाई चाहिँ कसले ल्यायो फिल्म लाइनमा?
कसले ल्यायो भन्दा नि म आफै आएको, आफै नै आएको जस्तो। पहिला पनि जय दाईसँग चाहिँ पहिल्यैदेखि अलिकति चिनजान भएर उहाँले अफर गर्नुभयो धुमटुको लागि, त्यही भएर खेलेँ।
चिनजान के फेसबुकको माध्यमबाट हो कि कसरी भयो?
होइन, उहाँसँग जम्का भेटै भयो।
अनि के तपाईँले सिधै म फिल्म खेल्छु खेलाइदिनु भन्नुभयो?
होइन, त्यस्तो भएन, जे होस् इन्ट्रेस्ट थियो होइन, उहाँसँग अब धेरै अगाडिदेखि नै चिनजान भएको हो, त्यही भएर खेल्न मन छ चाहिँ अब कहिलेकाहीँ त्यस्तो कुरा हुन्थ्यो, त्यही बुझ्नु भएर अफर गर्नुभयो होला सायद।
अनि तपाईँले रोल सोल केही नहेरिकन सिधै हुन्छ भनिदिनु भयो?
होइन, मैले रोल त के छ कस्तो छ सोधेको थिएँ उहाँलाई।
अनि के
रोल राम्रो लागेरै, आफ्नो क्यारेक्टर राम्रो लागेरै मैले ओके गरेको हो।
कस्तो छ त रोल यहाँको?
रोल चाहिँ होइन, अब त्यो एउटा साउनी हुन्छ नि, साउनी रेस्टुरेन्टको साउनी, अलिकति बोली पनि ठाडे स्वभावको, छुचो टाइपको, जसलाई पनि तँ भनेर बोल्ने त्यो टाइपको छ क्यारेक्टर।
व्यक्तिगत लाइफमा चाहिँ कतिको तँ भन्ने गर्नुभएको?
रिस उठ्यो भने चाहिँ म जसलाई पनि तँ भनिदिन्छु, तर मम ड्याडीहरूलाई चाहिँ तँ भनेको छैन, साथीहरूलाई तँ भन्छु।
ए बेसिकल्ली केटाहरूलाई।
केटाहरू जोसँग रिस उठ्यो तँ भनिदिइहाल्छु म त।
के कुराले गर्दा चाहिँ रिस उठ्छ यहाँलाई?
रिस त अब आफूलाई चित्त नबुझेको कुराहरू हुन्छ नि, अब कतिपय कुराहरू आफूले मन नपरेको कुराहरूमा रिस उठ्छ त्यो।
कतिको रियाक्ट गर्छन् यस्ता कुरामा केटाहरूले तपाईँलाई?
खासै छैन, म मेरो केटा साथीहरू नै एकदम कम छन्, त्यही भएर त्यस्तो गर्दैन।
तर जयकिशन बस्नेतसँग भयङ्कर दोस्ती छ अरे नि त यहाँको, के हो?
दोस्ती ठिकै छ, दोस्ती भन्नाले अब उहाँलाई पहिल्यैदेखि चिने हो होइन, जे होस् यो फिल्म लाइनमा चाहिँ उहाँसँग अलि नजिकै छु म अरूभन्दा पनि।
अब भन्नेहरूले जयकिशनको गर्लफ्रेन्ड हो सिर्जना पनि भन्दो रहेछन्, के साँच्चै हो?
अब भन्नेहरूले त जे पनि भन्छन् होइन, तर त्यस्तो होइन, गर्लफ्रेन्ड चाहिँ होइन म।
जस तपाईँको चाहिँ उहाँ बोयफ्रेन्ड हो, तर उहाँको चाहिँ तपाईँको गर्लफ्रेन्ड होइन, होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब के भन्ने, अब हेर्नु अरूले त जे पनि भन्नुहुन्छ, तर मेरो त्यस्तो होइन। उहाँसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड हामी केही पनि होइन।
अघि सम्बोधन गर्दा दाई भन्नु, तर तपाईँले दाई भनेर बोलाउनु हुन्न अरे नि त बाहिर त।
होइन, म दाइ नै भनेर बोलाउँछु उहाँलाई, जय दाइ नै भनेर बोलाउँछु।
तर सेपरेट ठाउँमा चाहिँ दाई नभन्ने होला होइन? अरू देख्नेहरूले चाहिँ दाई भन्दा अलि यसो रेस्पेक्ट गरे जस्तो नि देखियो।
होइन, म रिस उठ्यो भने त तँ नै भनिदिन्छु होइन, तर त्यस्तो होइन, म दाइ नै भनिदिन्छु।
जो होइन, रिस उठे पनि तँ भन्नेसम्मको लेभलमा पुग्नु भनेको त्यो अलि आत्मीयता क्लोज भएर हो नि, होइन?
होइन, म त्यो आत्मीयता हो, मेरो दादाहरूलाई नि म तँ नै भन्छु रिस उठ्यो भने।
अनि तँ भन्दाखेरि जयकृष्णले कस्तो रेस्पोन्स गर्नुहुन्छ? उताबाट नि तँ नै भन्ने शब्द आउँछ कि?
उहाँले त मलाई सधैँ तँ नै भन्ने हो, कहिले तिमी त भन्नुभएकै छैन,
ए हो र, जिन्दगीमा तिमी भन्नु भएन उहाँले?
भन्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
तर इच्छा त होला नि तिमी भनिदियोस् सम्बोधन गर्दा, होइन? तँ भन्दाखेरि कता कता अनादर गरे जस्तो फिल हुन्छ?
हुँदैन, हुँदैन, त्यस्तो फिल हुँदैन मलाई, किनभने पहिल्यैदेखि तँ भन्ने भएर मलाई त तिमी भनिदियोस् चाहिँ भन्ने लागेन कहिले पनि।
नजिकको फिल हुन्छ।
अब धुम दुईमा त खेलाउनु भयो, जयकिशनले टु बी कन्टिन्यू तपाईँलाई नै लिनु होला कि पछिल्ला फिल्ममा? के लाग्छ तपाईँलाई, कतिको विश्वास छ जयप्रति?
खै त्यो त उहाँकै कुरा हो, अब विश्वास त कसैको नै हुँदैन होइन।
फोनमा भन्नुहुन्छ होला नि यसो, ल है नानी धुम दुई चलेपछि फेरि अर्को गर्नुपर्छ भनेर।
होइन, केही भन्नुभएको छैन उहाँले मलाई, केही पनि भन्नुभएको छैन। अब खेलाउनुहुन्छ हुन्न त्यो त उहाँकै कुरा हो।
तपाईँ घर चाहिँ कहाँ हो खास?
मेरो इलाम हो, पूर्व इलाम।
इलाम।
हजुर।
अनि पढाइ कहाँ पुर्याउनु भयो?
अहिले मेरो third year, BBS third year running भइरहेछ।
काठमाडौँमै पढ्नुहुन्छ।
हजुर।
परिवारको सहमतिमै फिल्म खेल्नु भएको हो कि खालि आफ्नो इच्छाका लागि परिवारको पनि इच्छा मारिदिएर खेल्नु भएको हो?
होइन, परिवारमा फ्यामिलीले मेरो इच्छा जे छ उहाँहरूले सपोर्ट गर्नुहुन्छ।
तपाईँ कस्तो स्वभावको केटी हो खास?
म म अलिकति छिटो चाहिँ रिस चाहिँ उठ्छ होइन, सानो सानो कुरामा, तैपनि म त्यसलाई कन्ट्रोल गर्न चाहिँ सक्छु।
तपाईँको फिल्म लाइनमै केही गर्ने उद्देश्य हो अन्तिमसम्म?
त्यही मैले अघि पनि हजुरलाई भने होइन, अब दर्शकहरूले अडियन्सहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसैको आधारमा डिपेन्ड हुन्छ।
अब धुम दुई धुमको त सिक्वल होइन, तथापि तपाईँले धुम चाहिँ हेर्नुभयो कि भएन?
धेरैचोटि हेरेको छु धुम।
हो?
हजुर।
त्यसमा सबभन्दा मनपर्ने पाटो के थियो तपाईँलाई धुममा चाहिँ?
धुममा अब
धुममा सायद तपाईँलाई त्यो जय किशनले त्यो सुहागरात मनाएको सिन मन पर्यो होला।
त्यस्तो सबै राम्रो छ, सबै पार्ट राम्रो छ धुम वानमा।
कान्छीलाई घुमाउने काठमाडौँ सहर याद छ?
राम्रो छ, याद छ,
कान्छीलाई घुमाउने काठमाडौँ सहर याद छ नि तपाईँलाई?
याद छ।
अनि धुम दुईमा चाहिँ कतिको दर्शकले मनोरञ्जन लिन सक्छन्?
मनोरञ्जन त एकदमै लिनुहुन्छ होइन उहाँ। अब जयकिशन बस्नेतको भने चाहिँ अलिक कमेडी नै रुचाउँछन् होइन दर्शकले अहिलेसम्म। उहाँलाई चाहिँ जयकिशन बस्नेत भनेपछि चाहिँ कमेडी बेस अब हुन्छ नि, उहाँले चाहिँ कमेडी गर्नुहुन्छ, हामीलाई हँसाउनुहुन्छ भन्ने नै दर्शकको चाहिँ एस्पेक्ट हुन्छ। त्यही भएर यो राम्रो छ, मनोरञ्जन लिनुहुन्छ।
तपाईँले नाचेका दुईवटा गीत पनि आउट भइसकेका छन् होइन, कतिको नाच्न सकेको जस्तो लागेको छ तपाईँलाई?
मेरो कमजोरी मेरो चाहिँ होइन, अहिले अलिकति डान्स मैले राम्रो नगरेको जस्तो लाग्छ अहिले हेर्दाखेरि आफूले पनि।
अनि तपाईँले फिल्ममा जोइन हुनु पूर्व नै आफूलाई एक्टिङ र डान्समा जोइन गराउने अथवा त्यसमा होइन अलिकति पोख्त भइसकेपछि पनि त लाग्न सकिन्थ्यो, किन त्यो हतारो भयो तपाईँलाई? जय किशन बस्नेत त्यो अलिकति विश्वासिलो पात्र भएर हतारो भयो?
त्यस्तो भन्दा पनि अब इन्ट्रेस्ट त उहाँले अफर गर्नुभयो, खासै अब त्यो सिक्ने मौका पनि भएन होइन,
उहाँले चाहिँ कतिको सिकाउनु भयो?
खासै सिकाउनु भएन उहाँले आफूले।
नृत्य निर्देशकै जय किशन बस्नेत हुनुहुन्छ होइन?
हजुर, उहाँले जति उहाँले यो गर भन्नुभयो मैले त्यही गरेँ, उहाँ त्यही हो। त्यो प्र्याक्टिस गरेर अगाडि त्यस्तो चाहिँ केही पनि भएन।
तपाईँ नयाँ हुनुहुन्छ, यो नयाँहरूको भिडमा हराइएला अथवा माथि आइएला भन्ने त्यो कन्फिडेन्स हुन्छ नि, के छ? हराइएला जस्तो लाग्छ कि माथि आइएला?
त्यो त अहिले नै अब कसरी भन्नु र हजुरलाई होइन, अब त्यही हो, प्रतिक्रिया अनुसार, दर्शकको प्रतिक्रिया अनुसारै थाहा हुन्छ।
तपाईँ कतिको चञ्चल स्वभावको हुनुहुन्छ?
छैन, म त हेर्दाखेरि एकदम सबैले सोझी छ, सोझी जस्तो देख्छु भन्छ सबैजनाले।
अब यो नारीहरूको यही नै हो कि विशेषता जवान भइसकेपछि सौन्दर्यताले पनि साथ दिने, प्रेम प्रस्ताव पनि आउने, कतिको आइरहेछ नि त तपाईँलाई प्रेम प्रस्ताव?
आउँछ अब यतिखेर पनि प्रेम प्रस्ताव आएन भने त कहिले आउँछ र?
धेरै आइरहेछन् कि ठिकै सम्हाल्न सक्ने अवस्था?
होइन, त्यस्तो होइन, मलाई खासै त्यो यो प्रेम सम्बन्धी त्यस्तो इन्ट्रेस्ट पनि छैन होइन, त्यस्तो छैन।
यदि तपाईँलाई जय किशन बस्नेतले प्रेम प्रस्ताव राख्यो भने के गर्नुहुन्छ तपाईँ?
म रिजेक्ट गर्छु।
साँच्चै हो? भोलिका दिन प्रेम प्रस्ताव राखेर जयसँग प्रेम सम्बन्ध छन् भन्ने समाचार हामीले प्रकाशित गर्नु पर्यो भने तपाईँले आज यो भिडियोमा बोल्नु भएको छ, यो त होइन जुगौँ जुगसम्म रहने कुरा हो।
हो, अब त्यो त
उसलाई थाहा छ क्या।
त्यो अब पछिकै कुरा हुन्छ, अहिले मैले कसरी भन्नु हजुरलाई।
अब आगामी दिनमा पनि यस्तै प्रकारका कमेडी टाइपका फिल्ममा गर्ने हो कि अथवा रोमान्टिक लभर होइन लभर गर्लको रूपमा अलिक हुन्छ नि चक्लेटी पाराको, कस्तो कस्तो खालको गर्ने सोच छ?
मलाई अब गर्न चाहिँ होइन त्यो लभर गर्ल मतलब एकदम सेन्टिमेन्टल टाइपको रोल गर्ने चाहिँ इच्छा चाहिँ छ।
र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो यति बेला फुर्सद नेपाल हेरिरहनु भएको छ?
भदौ 8 गते चाहिँ होइन धुम 2 अल नेपाल रिलिज भइरहेछ होइन। यो चाहिँ एउटा नारी प्रधान मुभी पनि हो, त्यसैले सबैजनालाई चाहिँ हलमा गएर हेरिदिनु होला एकचोटि होइन। ट्रेलर मात्रै गीत मात्रै हेरेर सबै त स्टोरी बुझिँदैन, त्यही भएर हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्, thank you.